शाही अब एउटा झुन्डा बोकेर ऊ चाहिँ यो देशको मूलवासीहरूलाई दबाउनुपर्छ, गोली ठोक्नुपर्छ भन्ने उजुरी दिने ज्ञानेन्द्र शाही को हो? विदेशी होइन ऊ, विदेशी बाहुन होइन, शरणार्थी होइन ज्ञानेन्द्र शाही। ऊ त बाहिरदेखि आएको, उसको प्रमाणित विज्ञानले प्रमाणित गरेको 1495मा नेपालभित्रको त्यो निगम हुमगाई। यो भनेको एकदम यो देशको नीतिलाई चाहिँ अब देशलाई चाहिँ अब अग्रगामीतिर अब ढकेल्नुपर्छ भनेको निगम हुमागाई, त्यसलाई चाहिँ नेपालको झन्डा त्यति अब प्यारो लाग्छ भने र नेपालको झन्डामाथि त्यति उसको आक्रोश छ भने यो झन्डालाई सबैले अटाउने बनाओस् न।
उहुँ,
त्यो कारणले पनि त्यो व्यक्तिहरू जस्तै अब अर्को तारा बराल, यो सानो फुच्ची केटी, यो बच्चालाई थाहा छैन क्या, त्यो उसको आक्रोश के छ भने म चाहिँ विदेशी हो, म चाहिँ बाहिरदेखि आएको रहेछ, भोलि गएर यो देशको मूलवासीहरू जाग्न थाल्यो। अब अरे बाबा यो देशको त 80% छ जस्तै मूलवासीहरू, 20% बाहुन क्षेत्रीहरू, 2 करोड 30 लाख जनसङ्ख्या त मूलवासीहरू छ, जस्तै करिब करिब 70-80 लाख रुपियाँ 80 लाख बाहुन क्षेत्रीहरू छन्, विशेष गरेर बाहुनहरू।
मूलवासीहरू। उहुँ, अहँ, उहुँ, उहुँ,
त्यो 2 करोड 30 लाखले 80 लाखलाई के दबाउन सकिँदैन?
उहुँ,
आज पो उसको झुन्डा के भयो, जनजाति आदिवासी भन्यो, दलित भन्यो, मधेसी भन्यो, थारू भन्यो, सानो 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 झुन्डा गरेछ।
उहुँ।
तर यो
आदरणीय दर्शकवृन्द, यतिखेर छौँ हामी मूलवासी न्युजमा। म छु नरेन्द्र कुमार राई। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर झन्डा जलाएको विषय नेपालमा चर्चामा आइरहेको छ, चर्चा परिचर्चा भइरहेको छ। जुन झन्डा जलाएपछि यतिखेर मङ्गोलहरूलाई, मङ्गोल सङ्गठनलाई धेरैभन्दा धेरै गाली गलोच सामाजिक सञ्जालमा भइरहेको कारणले गर्दा योभन्दा पनि हामीले पहिलाको इन्टरभ्यूमा Mongol national organisation doctor Gopal Gurung सङ्गठनका सचिव लोक मोक्तानलाई निम्ताएका थियौँ। आज फेरि पनि हामीले उहाँलाई यस कार्यक्रममा निम्ताएका छौँ। दर्शकवृन्द, कारण छ सामाजिक सञ्जालमा धेरैभन्दा धेरै मङ्गोलहरूलाई गाली गलोच गर्नु र झन्डा जलाएको विषयमा जुन ग्याल्जे दोर्जी तामाङ जसलाई चाहिँ नि यतिखेर हिरासतमा राखिएको छ, उहाँलाई रिहाईको पहल कतिको गर्दै हुनुहुन्छ त उहाँहरूले, मङ्गोल सङ्गठनले? यसै विषयमा छलफल गर्नका लागि हामीले यहाँलाई निम्ताएका छौँ। सर्वप्रथम त म यहाँलाई स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद, जय मङ्गोल।
विशेष गरेर तपाईँहरूले यतिखेर झन्डा जलाएको विषयलाई लिएर धेरै गाली खाइराख्नु भएको छ सामाजिक सञ्जालमा, यस विषयमा के भन्न चाहनुहुन्छ?
यस विषयमा हाम्रो नीति Mongol national organisation doctor Gopal गुरुङको विधान र सिद्धान्तमा झन्डा जलाउनु र देशको कुनै पनि सार्वभौम सम्पत्तिमाथि प्रहार गर्नु, फुटाउनु टुटाउनु भन्ने त्यस्तो नीति छैन। हाम्रो सैद्धान्तिक नीति हो, सिद्धान्तको नीति हो। बहस र छलफलदेखि यसको समाधान निकाल्नुपर्छ, निकाल्नु पर्दछ भन्ने हाम्रो नीति हो। डाक्टर गोपाल गुरुङले पनि त्यही सैद्धान्तिक लडाइँ, सिद्धान्तको लडाइँ, कलमको लडाइँ सिकाउँदै जानुभएको छ र त्यही सिद्धान्तको लडाइँ अनुरूप नै हामी अगाडि बढिरहेका छौँ।
तर झन्डा त जलाइयो नि त, होइन?
झन्डा जलाउनु
तपाईँहरूकै मान्छे हो भन्ने कुरा पनि आइरहेको छ यहाँ, सदस्य हो भन्ने कुरा आइरहेछ।
हो हाम्रै नस्लाको हो, मङ्गोल नस्लाकै हो। नस्ला विशेष गरेर नस्ला तीन किसिमको छन्, यो विज्ञानले प्रमाणित गरेको नस्लाहरू त्यो सबैलाई जानकार छ। जस्तै मङ्गोल, आर्यन र निग्रो। यो देशमा बसोबास गर्नेहरू चाहिँ मङ्गोल र आर्यनहरू छन्, मङ्गोल भर्सेन आर्यन भनौँ। जब त्यो झन्डा जलाउने ली गेल्जेन दोर्जे भाइ हाम्रै समुदायको, हाम्रै नस्लाको, त्यो भएर पनि हामीमाथि आक्षेप लाउनु स्वाभाविकै हो। तर हाम्रो नीति निर्देशित अनुसार उहाँले झन्डा जलाएको चाहिँ होइन। तर त्यो झन्डा जलायो, राष्ट्रिय झन्डा जलायो, त्यो पछाडिको किन जलायो?
तपाईँहरूकै नीतिमा झन्डा बदल्नु पनि छ नि।
होइन, बदल्नु छ, तर सैद्धान्तिक बहस मार्फत नै बदल्नु छ। हामीले त निलम्बर आचार्य संवैधानिक सभाको सभापति हुँदा नै भनेको, हामीले यो झन्डाको प्रस्तावना पनि लगेको छ। यो झन्डा हाम्रो यो देशको बहुसङ्ख्यक समुदायलाई नेतृत्व गर्नु सक्दैन, यसलाई परिमार्जन गर्नुपर्छ, बदल्नुपर्छ। यो झन्डाको हिस्ट्री पनि बताएको हो। यो झन्डा हाम्रो झन्डा होइन, हिन्दू धर्मको मन्दिरमा राखेको झन्डा हो। त्यो भएर चाहिँ झन्डा बदल्नुपर्छ। झन्डाले यो देशको सार्वभौम व्यक्तिहरूलाई, सार्वभौम नागरिकहरूलाई नेतृत्व गर्नुपर्छ। सार्वभौम नागरिकहरूले एउटा एक किसिमको अब त्यो झन्डालाई चाहिँ आफ्नो गर्व मान्नु पर्यो क्या, झन्डा बोक्दाखेरि गर्व मान्नु पर्यो। यदि Mongol national organisation doctor Gopal गुरुङको झन्डा हामीले परिमार्जित गरेर सङ्गठनले चिनाउने झन्डा छौँ, त्यस्तै देशको झन्डा पनि हुनुपर्छ। हाम्रो सङ्गठनको झन्डा हाम्रो प्रत्येक घर घरमा राखेका छौँ, किनकि झन्डा भनेको यस्तो गर्व होस् कि त्यो झन्डाले हाम्रो पहिचान, हाम्रो नेतृत्व गर्न सकोस्। तर यो देशको नेतृत्व त्यो झन्डाले हाम्रो देशको, यो देशको नेतृत्व गरेको छैन। सिर्फ 20% खस आर्यहरूको मात्रै नेतृत्व गरेको छ। त्यो भएर पनि उत्तेजना र आवेशमा, आक्रोशमा आएर त्यो झन्डा जलाउनु पुग्यो।
भनेपछि तपाईँहरूको प्रेरणा छ झन्डा जलाउनुमा?
प्रेरणा छ, हाम्रो बदल्नुपर्छ भनेर हो, पहिलादेखि हामीले बदल्नुपर्छ, यो झन्डा ठिक छैन भनेर अब 2058 सालमा डाक्टर गोपाल गुरुङले संविधान, पहिलाको संविधान र झन्डा पनि साथसाथै जलाएको हो। त्यतिखेर हाम्रो सङ्गठनिक रूपमा अवधारणा पनि थियो र यो परिवर्तन हुनुपर्छ, यो परिमार्जित हुनुपर्छ, यो हिन्दूको मन्दिरहरूमा भएको झन्डा हो भनेर त्यो किसिमले हामीले व्याख्या विश्लेषण गरेका थियौँ। तर अहिले तत्कालमा चाहिँ हामीले कुनै निर्देशित छैन, हाम्रो सङ्गठनको कुनै अब त्यो भाइसँग उत्तेजित किसिमले अब उसले झन्डा जलायो, तर त्यसमा चाहिँ हाम्रो कुनै हात छैन।
जलाउनुमा हात छैन।
हजुर,
तर भाइले झन्डा जलायो, गाली तपाईँहरूले खानु भइरहेछ।
त्यो त स्वाभाविकै हो। कतिपक्ष व्यक्तिहरूलाई थाहा छैन क्या, हाम्रै समुदायको व्यक्तिहरू कतिपय बिकाउको व्यक्तिहरू छन्, कतिपय जनजाति आदिवासी भनेर अब त्यही खसार्या बाहुन क्षेत्रीयहरूको पार्टीको एउटा झुन्डा बनेर हिँडिरहेछन्। त्यो व्यक्तिहरूलाई यो अपज भयो, यो झन्डाको बारेमा व्याख्या विश्लेषणै थाहा छैन। कतिपय हाम्रै समुदायहरूलाई थाहा छैन क्या झन्डा, यो झन्डाले कसलाई चाहिँ नेतृत्व गर्छ भन्ने किसिमको। त्यो भएर पनि हामीमाथि आक्षेप लागेको। हाम्रै भाइ, हाम्रै सन्तानहरूले त्यो जनजाति आदिवासी भनेर एउटा सानो झुन्डामा भएको छ नि, जो बाहुनले दिएको हड्डीहरू फ्याँकेर, बाहुनले दिएको थोरै अब उदेर अब खानेकुराहरूमा बिकाउ व्यक्तिहरू चाहिँ यो झन्डा हाम्रो होइन, नेपालको राष्ट्रिय झन्डा हो भन्नुपर्छ। यदि नेपालको राष्ट्रिय झन्डा भएको के हामीलाई गौरव हुन्थेन? हामी नेपाली होइन? अझ हामी बाहुन क्षेत्रीहरूभन्दा यो देशको असली भूमिपुत्र मूलवासीहरू त हामी हो, हामीलाई गर्व हुनुपर्छ झन्डाले। तब मात्र
तर तपाईँहरूलाई त मङ्गोलियन भन्छ नि त।
यो त आक्षेप हो क्या। मङ्गोल र मङ्गोलियनमा धेरै फरक छ। जस्तै मैले योभन्दा अगाडिको उसमा पनि अब बहस छलफलमा के भनेको थिएँ भने मङ्गोलहरूको, मङ्गोल नस्लको उत्पत्ति नेपालको, वर्तमान नेपालको पाल्पा दोभानको बलिहाङ नदीको किनारमा भएको हो। त्यसको अब 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको हो र त्यो विज्ञानले प्रमाणित गरेको छँदैछ। यो ठाउँमा पूर्व एसियाको शिवलिङ्ग वरिपरि भनेपछि वर्तमान चाइना, वर्तमान नेपाल र वर्तमान भारतमा उत्पत्ति भएको है भनेर विज्ञानले प्रमाणित गर्दा गर्दै जस्तै मङ्गोलियामा गएर बसोबास गर्ने व्यक्तिहरू छन् हाम्रै दाजुभाइहरू, त्योसँग हामीहरू हाम्रो नस्ल मङ्गोल नस्ल र मङ्गोलियन नस्ल धेरै फरक छ क्या। त्यो पनि बुझ्नुपर्छ क्या। जति पनि आक्षेप लाउने जति पनि व्यक्तिहरू छन्, मैले अब कति टिका टिप्पणीहरूले हेरेँ अस्तिको भनेको कुराहरूमा, जस्तै नेवारहरू मात्रै यो देशको मूलवासी हो भन्छन्। नेवारहरू चाहिँ कुन नस्लको हो त? कुन चाहिँ नस्लको नेवारहरू? कि म चाहिँ खास खसारे भन्नु पर्यो? खसारे भन्नु साथै 1495 नेपालभित्रको तथ्य प्रमाणहरू छ। जस्तै शरण माग्दै शरणको मरण गरेर हाम्रो पुर्खाहरूलाई चाहिँ मारेर उनीहरू सत्तामा पुगेको छ। तर खसारे सहितको नेवारहरू चाहिँ को हो त? नेवारहरू हाम्रो दाजुभाइ हो, नेवार मात्रै यो देशको मूलवासीहरू भनेको छ क्या। तर नेवारहरू चाहिँ कुन नस्लको हो त्यो प्रमाणित गरोस् के त्यो भाइ, त्यो दाई अथवा त्यो मलाई विरोध गर्ने व्यक्तिहरूले त्यो विरोध गर्नु स्वाभाविकै हो।
विरोध गर्नेहरूलाई
जस्तै हाम्रो करिब करिब 69% गरिबीको रेखा मुनि छ, करिब करिब 40% भन्दा मुनिको जनसङ्ख्याहरू अशिक्षित छन्।
शिक्षामा छ।
अशिक्षित हुँदा हुँदै उसलाई झन्डाले, कुन झन्डाले चाहिँ हाम्रो नेतृत्व गर्छ, कुन झन्डाले हामीलाई के अरे नेतृत्व गर्दैन, हाम्रो झन्डाको कस्तो रूपरेखा हुनु पर्यो, हाम्रो परिमार्जित कस्तो हुनु पर्यो भन्ने थाहा छैन क्या। त्यो थाहा नभएर चाहिँ विरोध गर्नु पुगेको हो क्या।
नेपालको नेपालको
जस्तै म अलिकति उदाहरण दिन्छु, जस्तै पहाडको ठाउँहरूको भाइ बहिनीहरू, अब आमा बुवाहरू दाजुभाइहरू, जस्तै तराई कुना कान्दाराको भाइ बहिनीहरू, आमा बुवा दाजुभाइहरू हाम्रै मङ्गोल नस्लाको, उनीहरूलाई झन्डा के हो, किन जलायो र झन्डाको अब जलाउनुको पछाडि के कारणहरू छ भन्ने किसिमको उनीहरूलाई उनै छैन क्या। झन्डा भनेको हाम्रो गौरवको हो, तर यो देशको झन्डा हो, नेपालको राष्ट्रिय झन्डा हो भनिरहेको छ। तर झन्डामाथि हामीले कति चाहिँ नेतृत्व गर्छ, त्यो भित्र चाहिँ हामी चाहिँ कति अटाएका छौँ भने त्यो व्यक्तिहरूलाई थाहा छैन क्या। त्यो भएर पनि हाम्रै नस्लाले विरोध गर्नुको कारण त्यो हो। र त्यो व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने पहिला हाम्रो नेतृत्व कसले गर्छ र कस्तो परिमाणको झन्डा चाहिन्छ, र झन्डा भनेको गौरव हुनु पर्यो क्या। मैले झन्डा उठाउँदाखेरि जस्तै गौरवै मलाई महसुस हुनु पर्यो क्या, अनि मात्रै त्यो झन्डा संरक्षण हुन्छ, सबैले नेतृत्व गर्नु सक्छ। त्यो भनेर यो झन्डा जलाउनुको कारणमा पछाडि छ क्या।
तर तपाईँहरूले झन्डा मात्रै होइन, झन्डा मात्रै होइन, संविधान पनि तपाईँहरूले बदल्ने कुरा गरिराख्नु भएको छ। त्यसै गरी तपाईँहरूले नेपालको भाषा लिपिलाई पनि बदल्ने कुरा गरिराख्नु भएको छ। तपाईँहरूले भाषा लिपि पनि तयार गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेको छु मैले।
होइन, यो भाषा लिपि त हामीले तयार गर्ने होइन।
वास्तविकता के हो?
यो भाषा, यो जो हामीले तपाईँ मसँग तपाईँ हामी बोल्दैछौँ नि, यो भाषा नेपाली भाषा होइन क्या। यो भाषा भनेको खस भाषा हो, बाहुनहरूको भाषा हो, बाहुनले प्रयोग गरेको भाषा हो। बाहुनले यो देशको 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ लादिएको भाषा हो। जस्तै अब राष्ट्रसङ्घमा आबद्ध भएको भाषा नेपाली राष्ट्रिय भाषा कुन छ त भनेको रञ्जना लिपि, नेवारीको भाषा। जस्तै अब सम्बत के छ त भने नेवारी सम्बत। अनि यो त हामीले सम्पर्क मात्रै क्या, सम्पर्क भाषा, जस्तै हिन्दी सम्पर्क भाषामा हामीले लिन सकिन्छ, जस्तै अब इङ्ग्लिस सम्पर्क भाषामा लिन सकिन्छ, जस्तै अब त्यसै गरेर अब यो खस भाषा हामीले सम्पर्क भाषामा भन्दै लिन सकिन्छ। तर यो चाहिँ युजको लागि, प्रयोगको लागि।
युजको लागि मात्रै, प्रयोगको लागि मात्रै, आफ्नो भाषा चाहिँ होइन।
तर बाहुनहरूले हामीले चाहिँ वर्चस्व लादिएको कारणले यो चाहिँ हाम्रो अब देव नागरिक लिपि भन्छ, देवताको नागरिकले बनाएको, देवताले बनाएको लिपि भनेको भनेको छ। तर यो भाषा विशेष गरेर इन्डियादेखि खसेको भाषा हो क्या, खस भाषा। त्यो भएर यो भाषा हाम्रो भाषा होइन। हाम्रो भाषा भनेको अलिकति गर्व गर्ने ठाउँ र रञ्जना लिपि हो। जस्तै नेवारहरूले बोल्ने भाषा चाहिँ हाम्रो भाषा हो। त्यो कारणले यो भाषा हाम्रो भाषा होइन भन्नुको कारण त्यो हो क्या।
तर तपाईँहरूले कतै कतै अभिव्यक्ति दिइराख्नु भएको छ ब्राह्मणहरू चाहिँ यो देशको होइन र उहाँहरू शरणार्थी हो भनेर, होइन? गीतमा पनि ठ्याक्कै भनिएको छ कि ब्राह्मणहरू शरणार्थी हो, यिनीहरूलाई लखेट्नुपर्छ भनिएको छ।
हजुर हजुर।
वास्तवमा तपाईँहरूको लखेट्ने प्लान हो?
हाम्रो Mongol national organisation doctor Gopal गुरुङको सिद्धान्तमा जस्तै विदेशी बाहुन क्षेत्रीहरू शरणार्थीहरू लखेट्नुपर्छ भनेको सिद्धान्त भए, मेनुफेस्टो भए, यदि विधानमा त्यो लेखेको भए, जस्तै 20% खसारेहरू र 80% अहिन्दु मूलवासी मङ्गोलहरू भनेर कहिले पनि कोट किटाना गरेर लेख्थेन क्या। किनकि यो देशमा सबै अटाउनुपर्छ साइज र आकारको हिसाबले। तर जस्तै अहिले वर्चस्व उनीहरूले खाइरहेको छ नि त, जस्तै अब करिब करिब 86% बाहुनहरूले यो देशको हुवालीमाली गरेको छ। जस्तै सरकारी निकायमा निजामती कर्मचारीमा 86% चाहिँ बाहुनहरूले अब हस्तक्षेप गरिरहेको छ। त्यसमा केही पर्सेन्ट 2-3% क्षेत्रीयहरू छन् भने मङ्गोलको त 94% उनीहरूले अगटेको छ, मङ्गोलहरू त मात्र 6%। वर्चस्व उनीहरूको भएको कारणले जस्तै 20% र 80%को भाग लाओस्, उनीहरूको सिद्धान्त अनुसार र अब हाम्रो सिद्धान्त अनुसार उनीहरू 20%, जस्तै हामी 80%मा, त्यो किसिमले हो भने हटाउनु सकिन्छ, राख्नु सकिन्छ, बाँच्नु सकिन्छ, नत्र उनीहरूकै हातमा छ। जस्तै मानव अधिकार भनेको बसोबास गर्नेको सबैलाई संरक्षण गर्ने अधिकार हो। सार्वभौम अधिकार भनेको मानव अधिकारलाई सुरक्षित गर्ने। जस्तै अब भोलि लडाइँ चल्दै गयो, जस्तै कति अराजक व्यक्तिहरू छन्, जस्तै मैले अब अहिलेको युट्युब च्यानल अथवा सामाजिक सञ्जालमा धेरै उफ्रिने भनेको झन्डा जलायो भनेर उफ्रेको, झन्डालाई इस्यु बनाएर उफ्रेको केही व्यक्तिहरू छन्। तर यसमा विशेष गरेर झन्डा जलाएको मात्रै होइन क्या। झन्डा त हिजो अस्ति त्यो माधव घिमिरे बाहुनको कवि भनौँ न, राष्ट्रकवि भन्छ, त्यो कता पनि राष्ट्रिय कवि, त्यसले हाम्रो के अरे हक, हाम्रो अधिकार, हाम्रो भाषामा कहीँ कवि लेखेको छ? सबैको कविता लेख्नु पर्यो। जस्तै खस भाषामा कविता लेखेर ऊ राष्ट्रकवि कहिले पनि बनिँदैन। त्यो कविता राष्ट्रकवि भनेर अब माधव प्रसाद घिमिरे बाहुनहरूको कविता कवि मर्दाखेरि राष्ट्रिय झन्डा ओढायो, कथाकथित बाहुनको झन्डा भनाए है, राष्ट्रिय झन्डा ओढायो। त्यो राष्ट्रिय झन्डा ओढाएर त्यसलाई चाहिँ किन जलायो त? त्यो व्यक्तिहरूले किन समातेन? यदि त्यसलाई पनि त्यतिको विरोध हुनुपर्थ्यो नि त। राष्ट्रिय झन्डा जलाएको भनेर त्यसले विरोध हुनुपर्थ्यो। जस्तै केपी ओलीले केक काट्यो, ठुलो केक काटेर सानो टुक्रा टुक्रा गरेर सबैले खायो, हाँसी हाँसी थप्पडी मारेर खायो, त्यसलाई पनि कारवाही हुनु पर्यो। त्यो हो भने पनि अब एउटा अब देशको नक्सा नै काटेर खायो, त्यसलाई चाहिँ कारवाही नहुने। जस्तै यसको लजिक के छ भने जस्तै झन्डा जलाएर मात्रै यो यस्तो इस्यु भएको होइन, यो चाहिँ यो गीतको शब्दले चाहिँ हो क्या। त्यो गीतमा के भनेको छ भने जस्तै त्यो भाइको आक्रोश, उत्तेजित र यथार्थ र सत्य के भएको छ भने त्यो भाइले उजागर गरेको छ क्या। त्यो भाइको गीतमा के छ, विदेशी बाहुन छेत्री 1495 नेपालभित्रको यिनीहरूलाई जहाँदेखि आयो त्यहीँ खेद्नुपर्छ भन्ने हिसाबले हो। किनकि उनीहरू शरण माग्दै आएको, एक किसिमको
झन्डा जलाउनु भन्दा शरणार्थी भनेको कारणले गर्दा।
शरणार्थी भएर चाहिँ धेरै आक्रोशमा आएको, शरणार्थी भएको कारणले उसको सत्य तथ्य उजागर गरिदियो। ठ्याक्कै म एउटा उदाहरण दिन्छु, यदि तपाईँको अधिकारको कुनै पनि वस्तु ठ्याक्कै तपाईँले सुन्दाखेरि मेरो चाहिँ त्यो के अरे सामान अथवा मेरो जग्गाको धनी पूर्जा चाहिँ फल्ना अर्कोले अकुपाई गर्यो भनेर कस्तो हुन्छ, त्यो एउटा भूकम्प गएको जस्तो तहस नहस हुँदैन, त्यस्तै हो क्या। बाहुनहरूलाई शरणार्थी विदेशी यो 1495 भित्रेको हो, यिनीहरूलाई चाहिँ जहाँदेखि आयो त्यहीँ खेद्नुपर्छ भन्दा ठ्याक्कै उनीहरूको दिमाग के आयो भने हो त हामी त शरणार्थी हो, कहाँदेखि आएको? इन्डियादेखि। इन्डियामा कहाँदेखि आएको? इरान अफगानिस्तान हुँदै। र हाम्रो चाहिँ कहाँदेखि कहाँ हाम्रो उत्पत्ति चाहिँ कहाँ भएको हो? ककसियसमा। ठ्याक्कै उसको दिमाग त्यहाँ पुग्यो क्या। अहिले हरेक बाहुनको छोराहरूले, बाहुनको बच्चाहरूले, बाहुनको घरमा त्यो छ त उसको बाबु उसको गार्जेनलाई के भन्छ, के हामी त शरणार्थी भन्छ बुवा, हामी शरणार्थी हो, यो देशको हामी मूलवासी भूमिपुत्र होइन भनेर त्यो प्रश्न भइराखेको छ क्या। त्यसले चाहिँ धेरै भयो यो सामाजिक सञ्जालमा झन्डा जलाउनु भन्दा उसलाई शरणार्थी उसको सत्य तथ्य चाहिँ उजागर गरिदिएको कारणले चाहिँ उसलाई चाहिँ धेरै पोलेको क्या, आक्रोशितमा आएको। त्यसै आक्रोशमा आएको केही व्यक्तिहरू मैले टिप्पणी पनि गरिरहेको छु र हाम्रो सङ्गठनले उसलाई कोट पनि गरिरहेको छ। जस्तै अब पशुपति खड्का, अब के अब युवा शक्तिको अध्यक्ष अरे, त्यसको आक्रोश देख्दाखेरि हामीले ऊ हुँदैन, हाम्रो खुन उम्लिँदैन। हाम्रो चाहिँ पुर्खाहरूको रगत गेट्ने, टाउको गेट्ने, नाकान घाँटी काट्ने, त्यो सम्प्रदाय गर्ने र अब उसको आफ्नो वर्चस्व कायम गर्नुलाई उसको साम्प्रदायिक लाद्नुलाई त्यो गर्ने। अब हामीले चाहिँ रिस उठ्दैन उसको झन्डा जलाउँदा, त्यो झन्डा फेरि बाहुनको झन्डा हो, बाहुनको झन्डा भएर पनि ऊ आक्रोश भएको हो। आक्रोश हुनु साथसाथै उसको सत्य तथ्य क्या, म चाहिँ विदेशी बाहुन रहेछ, म यो देशको मूलवासी भूमिपुत्र होइन रहेछ, म यो देशमा अटाउन सकिँदैन भन्ने आक्रोशमा आउने एउटा पशुपति खड्का यो फटा हो। जस्तै अब साम्प्रदायिक भड्काउनु खोज्ने यो साइजमा आकारमा बस्यो भने भोलि जस्तै अब रिन्चे के अरे हाम्रो झन्डा जलाउने अब लिदर्जे त्यो भाइ जस्तो त हजारौँ निस्किन्छ, किनकि अहिले 21औँ शताब्दी हो, सबैले जानकार छ। त्यसै गरेर अब झन्डा जलाएको जो आक्रोशित जो पशुपति खड्का, ज्ञानेन्द्र साई, निगम हुमागाई, तारा बराल, रवि लामेछाने, यो व्यक्तिहरूले त एउटा उसमा त बाटोमा छुट्यायो नि। यो व्यक्तिहरू त हाम्रो कहिले पनि रहेनछ है। यो व्यक्तिहरू जहिले हामीलाई त अब के अरे अब दबाउने, दुरुपयोग गर्ने, हाम्रो चाहिँ युज मात्रै गर्ने, यो हाम्रो रहेछ है भन्ने किसिम त सबैको चेतनामा पुग्यो नि त। उसले जति पनि सामाजिक सञ्जालमा युट्युब च्यानलदेखि भनिरहेछ यो झन्डा जलाउनेले चाहिँ मार्नुपर्छ, जस्तै अब यो बाहुन क्षेत्र विदेशी शरणार्थी हो भन्नेलाई चाहिँ खेदाउनुपर्छ, यो जहाँदेखि आयो त्यहीँ मङ्गोलियामा खेदाउनुपर्छ भन्ने व्यक्तिहरूले चाहिँ एउटा किताकार गर्दै क्या, एउटा 80% मङ्गोलहरूलाई एउटा एक झुन्डामा बनायो, एउटा ठुलो झुन्डामा साइजमा घटाउँदै घटाउँदै जति पनि उसको समर्थनहरू थियो नि त्यसलाई चाहिँ घटाउँदै 20% को निचोरेर सानो टुक्रामा साइजमा आउन ल्यायो क्या।
आफ्नो साइजमा आउने काम।
मैले यो सामाजिक सञ्जाललाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उसको तथ्यहरू त बाहिर निस्क्यो नि त। किन तथ्यहरू बाहिर निस्क्यो भने उसको आफ्नो आक्रोशमा आउँदा जस्तै कसले चाहिँ संरक्षण, कसलाई चाहिँ संरक्षण गरेर, जस्तै झन्डा जलाउने माधव घिमिरेको लासमा राखेर झन्डा जलाउने र एउटा अब एउटा भाइ उत्तेजना र आक्रोशमा आएको झन्डा जलाउने, त्यो दुइटालाई कम्प्रोमाइज गरेर हेर्दाखेरि एक ठाउँमा राखेर हेर्दाखेरि त त्यो भाइ मात्रै मात्रै आक्रोशित भयो नि त। त्यो कुराहरू त माधव घिमिरेमाथि पनि आक्रोशित हुनुपर्ने, जस्तै केपी ओलीमाथि पनि आक्रोशित हुनुपर्ने, तर उनीहरू चाहिँ वर्जस हो क्या। हामीले चाहिँ फुटाउने राज गरेर गर्ने, ऊ चाहिँ हुवाली माली माथि बसेर हाँसिरहने, यो व्यक्तिहरू त्यो हो क्या। यो युवा व्यक्तिहरू सुध्रेन भने अब एउटा रामकृष्ण भन्ने एउटा अब पण्डितले मैले हिजो अन्तर्वार्ता हेरेको थिएँ उसको, जस्तै अब बाहुनहरूले गर्दाखेरि उसको चाहिँ के त्यो मङ्गोलको चाहिँ के टाउको दुखायो भने हाम्रो टाउको दुखेको होइन, उसलाई चाहिँ साइजा आकारमा बस्नु भनेको छ। उसले त्यो भन्दा भन्दै ऊ हामी शरणार्थी नै हो पनि भनेको छ, किनकि सबै शरणार्थी हो। अब मङ्गोलको के अरे अब आमाको पेटदेखि आएको शरणार्थीहरू भनेको छ, तर त्यो उसले त ऊ गर नि त नि। जस्तै अरूले भनेको त्यो भाइले भनेको बाहुन क्षेत्रीय शरणार्थी हो भनेको त उसले त त्यो स्वीकार्यो नि त नि, त्यो स्वीकार्नु नै ठुलो कुरो हो क्या।
एक्सेप्ट गरे।
तर स्वीकार्यो, यदि अब बाहुनहरूलाई पनि बचाउनुपर्छ, बाहुनहरूलाई यो देशमा अटाउनुपर्छ, अट्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। तर यस्तै आक्रोश आउँदै गयो भने जस्तै 20%ले एकछिन 20%ले 80%लाई दबाउनु कुनै पनि ठुलो लाग्दैन कि।
तर छेत्रीलाई चाहिँ किन,
एक एक झापड हिर्काउँदा पनि एकले गरेर 8 झापड हिर्काउँदा त सखाप हुन्छ क्या।
तर छेत्रीहरूलाई चाहिँ किन मुछ्नुहुन्छ?
त्यो किसिमले क्या
उहाँहरू पनि त अहिन्दू हो नि त, छेत्रीहरू त हिन्दू होइन,
विशेष गरेर क्षेत्रीयहरू अहिन्दू पनि हो, जस्तै अहिले
प्राकृतिक पूजक हो उहाँहरू पनि।
एउटा उनीहरूको मष्ट पूजा पनि हो। जस्तै अहिलेको स्थितिमा जस्तै बाहुनहरूले के गरेको छ भने उनीहरू के अरे 2046 साल र 2058 सालको जनगणनामा के अरे 61-62को जनगणनामा के गरेको छ भने बाहुनहरू चाहिँ 98% हिन्दू धर्महरू जब सबैले हिन्दू लेखेको थियो। यो कुरा पहिला पनि हामीले उठाएको, हिन्दू धर्महरू सोधेर मात्रै आफ्नो उ गर्नुपर्छ होइन।
ब्राह्मण त 14% हो।
ब्राह्मण त 4% हो, जम्मा छेत्री 12%, 13-12%, अनि ऊ खसेको बनाएको जस्तै तलादेखि उठाएको कोही तामाङलाई कोही मगरलाई छेत्री बनाएकोहरू गरेर 20% छन् कि यिनीहरू, मात्र 4% मात्रै छ ब्राह्मणहरू। त्यो भएर चाहिँ उसको सबै त्यो जनगणनामा चाहिँ सबै हिन्दू बनाइदियो क्या। तपाईँ के हो भनेर, के तपाईँको धर्म के हो भनेर कहिले पनि सोधेन क्या। उसले नाम टिप्यो फल्ना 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 तामाङ हिन्दू, फल्ना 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 तामाङ अब के अरे अब गुरुङ हिन्दू, फल्ना फल्ना तामाङ के अरे राई हिन्दू, जस्तै फल्ना फल्ना गरेर ऊ गरेर छेत्री हिन्दू भनेर लेख्थ्यो। त्यो भएर हिन्दू धर्म भनेको, हिन्दू भनेको शब्द चाहिँ जस्तै हिब्रू भाषामा लुटेरा, चोर, डाका हो क्या, यसको शब्द चाहिँ त्यो हो।
धर्म हिन्दू।
जस्तै हिन्दू भन्ने शब्द चाहिँ लुटेरा, चोर, डाका, फटा र अब झल्लालाई चाहिँ हिन्दू भनिन्छ। यो हिब्रू भाषामा मैले भनेको होइन, यो हिब्रू भाषामा भनेको।
तर
जस्तै हिन्दू भनेर उसलाई गर्व गर्छ भने ऊ चोर डाका, अहिले पनि त्यस्तै भइरहेछ। जस्तै माथिल्लो लेभलमा हिन्दूहरू के गर्छन्, जस्तै प्रचण्ड हिन्दू, बाबुराम हिन्दू, जस्तै अब केपी ओली हिन्दू, यो हिन्दूहरू चाहिँ के गर्छ भने माथिल्लो लेभलमा बसेर क्या लुट्ने क्या। जस्तै अब ठुठुलो भ्रष्टाचार गर्ने, ठुठुलो योजनाहरूलाई खप्लकै खाइदिने, त्यो हिन्दूहरू। तलको यो ब्राह्मण हिन्दू, सानो सानो हिन्दू होइन, यो के अरे झल्ला हिन्दूहरू, त्यो हिन्दूहरू चाहिँ मागेर क्या, सबैलाई मागेर लुटी हिँड्ने क्या। जस्तै उसलाई चाहिँ दिनै पर्ने जसरी पनि ऊ लुटेरै हिँड्ने भन्छ।
जसरी पनि लुटेरै खायो।
माथिल्लो निकायमा त्यतिकै लुटेको छ, तल्लो निकायमा त्यतिकै लुटेको छ। अनि यो हिन्दू धर्म चाहिँ जस्तै अब 2008 सालमा 2008मा इन्डियादेखि सर्वोच्च कोर्टले पनि यो हिन्दू धर्म होइन है, हिन्दूवाद हो भनेको छ। जस्तै अब उसले पनि, जस्तै अब इन्डियाको प्रधानमन्त्रीले पनि यो हिन्दूवाद हो, हिन्दूवाद हो भनेर कहिले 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 दिइराखेको हुन्छ क्या। अनि यो हिन्दू भनेको चाहिँ के हो भनेर अब यसको व्याख्या विश्लेषण खोज्दै गयो भने हिन्दू चाहिँ लुटेरा डाका। जस्तै अब के अरे अब इरानको अल्बेरनीहरू खोजकर्ता अल्बेरनीहरूले पनि भनेको छ, जस्तै यहाँको हामीले खेदाएको हिन्दूहरू चाहिँ कहाँको छ भनेर खोज्दा चाहिँ सिन्धु नदीको किनारमा, ए त्यो त हिन्दूहरू त्यहाँ रहेछ भनेर हिन्दू भएको हो। त्यो भएर नि हिन्दू लुटेरा डाकाहरू हो। त्यो भएर हिन्दू बनाएको सबैलाई हिन्दू, सबैलाई लुटेर यो देशको सर्वभौम 80% मूलवासीहरूलाई पनि हिन्दू बनायो र 13% खसहरूलाई पनि हिन्दू बनायो। त्यो कारणले हिन्दू हो। जस्तै खसाहरू मष्ट पूजाको हो, जस्तै उनीहरूको आफ्नो स्वतन्त्रले धर्म मान्नु पाइन्छ। जब मष्ट पूजाको हो, उनीहरू पनि अहिन्दू भन्नु चाहिँ हामीले चाहिँ भनिराखेका छौँ होइन। जस्तै उनीहरू पनि त्यत्तिकै पीडामा छ, जस्तै अब बाहुनहरूले त्यत्तिकै पेसिरहेको छ, त्यत्तिकै पेलिरहेको छ। त्यो कारणले पनि ऊ आर्यभित्र चाहिँ पर्दैन। त्यो भए आर्य भनेको बाहुनहरू मात्रै हो, आर्य भनेको चलाकी क्या, फटा चलाकी, त्यो शब्द नै त्यस्तो छ क्या, आर्य भन्नुको चलाकी। त्यो भएर पनि आर्यभित्र चाहिँ बाहुन मात्रै ऊ छ क्या।
अब भने म तपाईँलाई अन्तिम प्रश्न सोधिरहेको छु होइन, जुन गायक दोर्जे चाहिँ यतिखेर हिरासतमा हुनुहुन्छ, उहाँहरूको टिम, उहाँहरूलाई निकाल्ने रिहाई गर्नेको लागि तपाईँहरूले पहल गरिराख्नु भएको छ, कस्तो पहल चाहिँ अब तपाईँहरू चाल्नुहुन्छ रिहाईको लागि?
हजुर हजुर हजुर। जस्तै करिब करिब 6, 7, 8 दिन भयो होला आज यो रिन्छेनली दोर्जे तामाङ भाइले अब झन्डा जलाएको अथवा बाहुनहरूलाई अब सत्य तथ्य उजागर गरेको, बाहुनहरू विदेशी शरणार्थी नै हो भन्नेको करिब करिब 8 दिन भयो। अनि त्यो कारणले उसलाई हिरासतमा राखेको छ, करिब करिब हाम्रो 13 जनाको टिमलाई राखेको छ भनेर मैले सामाजिक सञ्जालदेखि नै सुनेको छु। र उसको रिहाईको लागि हामीले एउटा अब रिहाई सङ्घर्ष समिति हो भनेर उ गरेका छौँ, किनकि हाम्रो सङ्गठनमा आबद्ध छैन त्यो भाइ, तर हाम्रो नस्लाको हो, हाम्रो समुदायको हो, हाम्रो नस्लाको भएको कारणले त्यो भाइलाई जसरी पनि छोड्नुपर्छ। यदि त्यो भाइलाई छोडेन भने हिजो माधव घिमिरेको लासमाथि राखेर झन्डा जलाउने त्यो जति पनि बाहुनहरू छ नि, त्यो मलामी गएको, त्यो सबैलाई पक्रिनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, यदि झन्डा नै जलाएको हो भने 2058 सालमा संविधान र झन्डा पनि जलाएको छ। त्यो कारणले यो झन्डा जलाएको मात्रै इस्यु होइन। जस्तै अब सहज तरिकाले बाहुनले यो अपनाउनुपर्छ, यो स्वीकार्नुपर्छ, उनीहरू बाहिरदेखि आएको हो र त्यो भाइको गल्तीलाई स्वीकारेर ऊ आफूले गरेको के अब स्वतन्त्र रूपले गरेको पनि भनेको छ। त्यो कारणले त्यो भाइलाई यदि निकालेन भने यो धेरै तहसनहस हुन्छ के। यो फेकल्टी त छुट्याइ नै सकेको छ। अराजकता केही बाहुनको हिन्दूवादी धर्मको हिन्दूवादको व्यक्तिहरूले, हिन्दू सङ्घ संस्थाको व्यक्तिहरूको अराजकताको कारणले एउटा फेकल्टी एउटा फ्र्याक्सन चाहिँ भएको छ। 80 द्वन्द्वतिर निम्ति हुँदैछ।
द्वन्द्वतिर निम्तिँदैछ।
एउटा 80% हिन्दू मूलवासीहरू एकजुट हुँदैछ, एक ढिक्का हुँदैछ। जस्तै विगत दिग्गज दिग्गजमा व्यक्तिहरू पनि निस्किँदैछ, जस्तै ओम गुरुङहरू भयो, जस्तै अब ठुल्ठुलो व्यक्तिहरू, जस्तै अब हाम्रो भनौँ न नस्लाको व्यक्तिहरूले पनि त्यसरी अब अभिव्यक्ति दिँदैछ।
आङ्काजी शेर्पाले समेत तपाईँहरूलाई सपोर्ट दिएको देखिराखेको थियो।
आङ्काजी दाई पनि अब समर्थन छन्, किनकि उनलाई पनि यो देशको मूलवासी हो उहाँ पनि, र उहाँलाई पनि पोलेको छ क्या त्यो भाइहरू के अरे जेलमा बस्दाखेरि। जस्तै मलाई पनि त्यतिकै पोलेको छ, यो देशको 80% मूलवासी जस्तै अब अहिन्दू मूलवासीहरूलाई त्यतिकै पोलेको छ क्या, मधेसी थारूहरूलाई पनि त्यतिकै पोलेको छ क्या। त्यो झन्डा जलाएर त्यो बाहुनले विदेशी शरणार्थी भनेर त्यो जेलभित्र बसेको त्यो भाइलाई अब भित्र राख्दाखेरि सबैले त्यत्तिकै पोलेको छ क्या। यदि सबैले त्यत्तिकै त्यो एकजुट एक ढिक्का बनाउँछ र फेरि अब छानिँदै एउटा अब निखार्दै निखार्दै छानिँदै सानो सानो झुन्डामा बनाउँदैछ क्या, बाहुनहरूको अब 4% र क्षेत्रीयको 13% त्योहरूलाई चाहिँ निचोरेर एउटा साइजमा ल्याउँदैछ क्या, अब आकारमा ल्याउने काम गर्दैछ क्या यो।
आफ्नो आकारमा ल्याउने काम हुँदैछ।
यसले चाहिँ यो व्यक्तिहरू जो यो व्यक्तिहरू कराउँछ नि, किचिल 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 गरेर कराउँछ नि, सत्य तथ्य बुझेर अब कराएको भए, सत्य तथ्यलाई उजागर गर्ने भए त्यो सही ठाउँमा हुन्थ्यो। तर यसले चाहिँ के अरे कित्ता काट गर्दैछ क्या, फ्र्याक्सन गर्दैछ। त्यो भएको कारणले हामीले एउटा सङ्घर्ष समिति गरेका छौँ। यदि त्यो सङ्घर्ष समितिको पहलमा हामी त्यो भाइलाई जसरी पनि छोडाउँछौँ। यदि भोलि गएर छोडाउन मानेन, यदि बहस चल्दै गयो, उसलाई नेपालको बाहुनहरूले बनाएको संविधान, फेरि संविधान पनि हामीले पक्षमा छैन है, यो संविधान हामीले परिवर्तन गर्नुपर्छ। संविधान परिमार्जित हो, संविधान हो, संविधानलाई पुनर्लेखन गर्नुपर्छ। यो संविधानले दिएको सजाय उसलाई दियो भने त्यो माधव घिमिरेको लासमाथि जलाउनेलाई पनि हामी मुद्दा लाउँछौँ। यो सङ्घर्ष समितिको पहलमा त्यसलाई पनि मुद्दा लाउँछौँ। त्यो व्यक्तिहरू पनि त्यत्तिकै तानिनु पर्यो, त्यो व्यक्तिहरू पनि त्यत्तिकै थुनिनु पर्यो। त्यस पछाडि केपी ओलीले के काटेको छ त्यसलाई पनि हामी तान्छौँ। यो सङ्घर्ष समितिकै पहलमा त्यो व्यक्तिलाई पनि हामीले उसमा ल्याउँछौँ, जस्तै कटघरामा ल्याउने कोसिस कटघरामा ल्याउँछौँ।
कानुनी दायरामा ल्याउने योजना छ।
यदि के अरे त्यो रिन्छेन के अरे ग्याल्पो भाइलाई चाहिँ सजायो भने त्यो व्यक्तिहरूलाई पनि तान्छौँ। अनि अब हाम्रो माग के छ र हामीले के भनिराखेका छौँ भने निशर्त बिना शर्त चाहिँ उसलाई रिहाई गर्नुपर्छ, किनकि उसले त झन्डा मात्रै जलाएको होइन, झन्डा जलाएको। र सङ्घर्ष समितिले पनि त्यही गरेछ। हाम्रो सङ्घर्ष समिति भएको छ, यो सङ्घर्ष समितिको टिमभित्रमा 80% मूलवासीहरू गोलबन्द हुँदैछ। त्यो भाइले चाहिँ कसरी छुटाउने? जस्तै विदेशदेखि अन्तर्राष्ट्रियमा हाम्रो व्यक्तिहरू छन्, आफ्नो कामहरू गर्नुलाई, आफ्नो जीविकोपार्जन गर्नुलाई विभिन्न ठाउँमा व्यक्तिहरू गइरहेका छन्। अहिले यो महामारी कोभिड-19 कोरोना भाइरसले गर्दा सबै एक ठाउँ एकजुट हुन आउँदैछ। त्यो व्यक्तिहरू यदि नेपालमा आएर र यो सङ्घर्ष समितिको टिममा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको टिमभित्र अटाउँदै गयो भने भोलि 20% खस आर्यहरूको अटोमेटिकली ऊ यो देशमा बस्ने कि जहाँदेखि आयो त्यहीँ जाने भन्ने किसिमको एउटा प्रश्न उत्पन्न हुँदै जान्छ र हाम्रो टिमले उसलाई जसरी पनि निकाल्ने पहल चाहिँ गरिरहेछौँ।
हवस् त, कार्यक्रममा उपस्थिति भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।